व्यक्ति पात्रहरूले एमालेको राजनीतिक जीवनको विश्लेषण गर्नु चाहिँ स्वाभाविक हो।
तर हामीले हेर्दा नेकपा एमाले एउटा संस्थागत बन्दै गरेको एउटा देशभक्तहरूको राजनीतिक दल, अलिकता वामपन्थी रुझान भएको, त्यसैले सबै नेपालीले एउटा जिम्मेवार राजनीतिक दलका विषयमा चासो राख्नुपर्ने सन्दर्भमा हामीले पनि अलिकता टिप्पणी गर्ने स्वाभाविक हो। उहाँहरूले चाहिँ प्रतिनिधि चयनमा स्वस्थ व्यवहार नगरेको भन्ने पनि टीका टिप्पणीहरू बाहिर सुनियो, यथार्थ उहाँले जान्नुहुन्छ। तेस्रो कुरा र महत्त्वपूर्ण कुरा, एउटा व्यक्ति दुई कार्यकालको लागि मात्रै अध्यक्ष बन्न सक्ने भन्ने निर्णय भएको थियो, त्यसलाई चाहिँ तोडियो। यो अधिवेशनले पुरानो जुन मान्यता थियो, जुन एउटा व्यवस्था गरेको थियो, वैधानिक व्यवस्था गरिएको थियो, त्यो तोडियो। त्यसैले यो तीनवटा कुरा चाहिँ अलिकता बिचाउने खालका छन्।
अर्को विषय पनि तोडियो, उमेर हदको विषय पनि तोडियो, अनि पदाधिकारी सङ्ख्या घटाउने र बढाउने विषय पनि तोडियो।
उमेर हद भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यो हो, यो जुन दुई कार्यकालको व्यवस्था हो। दुई कार्यकालको व्यवस्था भइसकेपछि उमेर हद लगाइराख्नु पनि पर्दैन कसैलाई, किनभने को मानिस कहिलेसम्म सक्रिय हुन सक्छ, सक्रिय हुन सक्छन् भएर समर्थक र कार्यकर्ताहरूले कहिलेसम्म विश्वास गर्छन् त्यो बेलासम्म राजनीतिमा सक्रिय हुन्छन्, हैन। विभिन्न देशहरूमा पनि प्राय गरेर उमेर हद धेरैजसो देशमा छैन, कसै कसैले स्वेच्छाले राखेका छन्, कुनै कुनै पार्टी विशेषले राखेका छन्, तर त्यो महत्त्वपूर्ण कुरा होइन। तर दुई कार्यकाल चाहिँ महत्त्वपूर्ण किन हो भने एउटा व्यक्तिले 8 वर्ष या 10 वर्षसम्म काम गरेर परिणाम देखाउन सक्दैन भने उसले हजार पटक मौका पाए पनि त्योभन्दा बढी गर्न सक्दैन।
देशको नेतृत्व होस् या।
त्यसैले।